धनु राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि जेठको 1 गतेबाट नै करिब बन्दै गरेको एकावली नामको राजयोगको प्रभावले तपाईको जीवनहरूमा हरेक क्षेत्रहरूबाट तपाईलाई उन्नति नाफा प्राप्ति हुँदैछ भने हरेक ठाउँहरूमा हेपिएका ठाउँमा चेपिएका ठाउँहरूमा विशेष गरेर तपाईलाई पूर्णतया उकास्ने योगहरू पनि विशेष गरेर तपाईको विशेष गरेर बनिरहेका छन् मित्र नि महानुभावहरू। जुन विक्रम सम्वत 2083 सालको दोस्रो महिना पनि भनेर भन्ने गर्दछौँ, जसलाई जेठ महिना रहेको छ, अत्यन्त राम्रो रहेको छ। तपाईको हरेक क्षेत्रहरूमा भने शत्रु पराजयदेखि लिएर र व्यापार व्यवसायबाट राम्रो लाभ उन्नति प्रदान गर्ने समयदेखि लिएर भाग्य क्षेत्र पनि एकदम तपाईको करियर क्षेत्र पनि एकदम राम्रो रहनेछ, कर्म क्षेत्रहरू पनि एकदम राम्रो बन्नेछ मित्र नि महानुभावहरू। जुन रहेको छ काल पुरुषको नवम राशि अनि धनु राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि भने जेठको 1 गतेबाट नै मालामालको स्थिति र लाभै लाभको स्थिति भने विशेष गरेर तपाईको जीवनहरूमा सदैव रहिरहनेछ। धनु राशिलाई धार्मिक राशि र विश्वासिलो राशि र साथसाथै देवभक्ति र देवीको अथवा देवी देवताहरूको पुजारीको राशि पनि भनेर भन्ने गर्दछौँ। धेरै व्यक्तिहरूसँग नम्र भएर बोल्ने, मिठो बोलीमा निखारतापनहरू भइरहेको र परोपकारी राशि भनेर पनि भन्ने गर्दछौँ। तर परोपकारी हुँदा हुँदै पनि, सोझो हुँदा हुँदै पनि कहिलेकाहीँ के गर्नु, भाग्य र यदि तकदिर यदि खराब भइदियो भने नबोलेको ठाउँमा पनि बोलेको हो भन्ने आरोप लाग्दछ, नगरेको कामलाई पनि यसैले गरेको हो भन्ने ठुलो आरोप लगाइदिने गर्दछ। के गर्नु, ग्रहको भन्दा पनि गोचर भन्दा पनि व्यक्तिको कर्म ठुलो हुने रहेछ। त्यही कर्मद्वारा हामीले दिनहरू बिताइरहने गर्दछौँ मित्र अनि महानुभावहरू। र साथसाथै के कस्तो रहला त तपाईँको सबैभन्दा पहिले शरीरको संरचनाहरू कस्तो रहन्छ, तपाईँको धन क्षेत्र कस्तो रहन्छ, तपाईँको पराक्रम क्षेत्र कस्तो रहन्छ, सुख क्षेत्र, सन्तान क्षेत्र, रोग ऋण रिपु शत्रु क्षेत्र, पारिवारिक सुख र परिवारसँगको सुख, दाम्पत्य सुखको क्षेत्रहरू र आयु क्षेत्रहरू, भाग्य क्षेत्रहरू, कर्म क्षेत्र, आय क्षेत्र अनि तपाईँको मोक्ष गति अनि विदेशसम्मका यात्राहरू गरिरहेको ठाउँहरूबाट तपाईँलाई कस्तो रूपमा लाभ प्राप्ति हुने गर्दछ त मित्र अनि महानुभावहरू। यो सम्पूर्ण विषयवस्तुहरू र सूर्य आदि नवै ग्रहहरूको गोचरीय स्थिति कुन भावमा गोचर गरिरहेका छन्, यसको के कस्तो फल भन्ने विषयहरूमा पनि म अन्तिमसम्म बताउँदै जानेछु। कृपया यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्य गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। सबैभन्दा पहिले रहेको छ ग्रहको गोचरीय स्थितिलाई सूर्य भने तपाईको राशि चक्रबाट छैटौँ भावमा गोचर गर्नेछन्, जसले तपाईलाई शत्रुहरू परास्त हुनेछन् भने साथै जीवनहरूमा पराक्रम, शक्ति, बलहरू तपाईमाथि विशेष गरेर बढेर जाने गर्दछ। मङ्गल ग्रहहरूले विशेष गरेर तपाईमाथि पनि छैटौँ भावमा रहने अथवा सातौँ भावमा रहने भएको कारणले गर्दा व्यक्तिहरूको साहस बढ्ने, जोस बढ्ने योगहरू पनि विशेष गरेर बन्दै जानेछ। शुक्रले बुधसँग युति बनाएर बसेको कारणले गर्दा व्यापार, व्यवसाय, उद्यमी क्षेत्रहरू तपाईको लागि विशेष गरेर सफल अनि लाभप्रदायक समय पनि विशेष गरेर रहिरहनेछ। र साथसाथै बुध ग्रहले भने अधिकांश समय तपाईको परम जुन शक्तिशाली राशि अनि मिथुन राशिमा नै रहने भएको कारणले गर्दा व्यक्तिहरूलाई विभिन्न क्षेत्रहरूबाट पूर्णतया लाभ प्राप्ति गर्ने, व्यक्तिहरूसँगका कारोबारहरू सुन्दर बन्ने, राम्रो बन्ने योगहरू र साथसाथै तपाईँको पढाइ लेखाइ, व्यापार व्यवसाय र राजनीतिक क्षेत्रहरूलाई पनि सक्रिय रूपमा अगाडि बढाउनको लागि पनि ठुलो भूमिका खेल्नेछ र बुध ग्रहले पनि हरेक क्षेत्रहरूबाट तपाईँलाई लाभ प्राप्ति गर्नेछ मित्र अनि महानुभावहरू। यो त रहेका थिए तपाईँको भावगत हिसाबले ग्रहहरूको गोचर स्थिति रहेको थियो भने र कुन कुन क्षेत्रहरूमा तपाईँलाई पूर्णतया लाभ प्राप्ति हुनेछ त 10वटा क्षेत्र रहेका छन्। पूर्णतया तपाईँको जीवनहरूमा लाभ प्राप्ति हुने ती 10 क्षेत्रहरूको बारेमा म ढिला नगरेर सुरु गर्दैछु। जुन यहाँ सबैभन्दा पहिलो क्षेत्र रहेको छ शत्रुको क्षेत्र, जसलाई रोगको क्षेत्र पनि भन्ने गर्दछौँ, जसलाई अथवा शत्रुको क्षेत्र पनि भन्ने गर्दछौँ। र शत्रुहरू छैटौँ भावमा सूर्यको प्रभाव र मङ्गल ग्रहको प्रभावको कारणले गर्दा भने तपाईँको हरेक पुराना शत्रुहरूमाथि सिधै विजय प्राप्ति गर्न सकियो र अदालती मुद्दाहरूमा पनि यदि तपाईँमाथि कुनै पनि कसुर लागेको थियो र त्यहाँबाट पनि तपाईँहरूलाई छानबिनको लागि लगेको थियो भने त्यहाँबाट पनि तपाईँले सफाई प्राप्ति गर्ने र तपाईँको जुन पक्षमा पनि नतिजाहरू पनि सार्वजनिक हुने स्थिति पनि यहाँ विशेष गरेर बनिरहेको छ। शत्रु पराजय हुने र एकल राज्य गर्ने, एक्लो राज गर्ने योगहरू पनि जेठको महिनामा बनिरहेको छ। दोस्रो नम्बरमा रहेको छ व्यापार विस्तार सातौँ भावमा, जसलाई करियर अनि कर्म क्षेत्र भनेर भन्दछौँ, जसको बुध र शुक्रको प्रभावको कारणले गर्दा साझेदारी व्यवसाय भने राम्रो रहने, साझेदारीसँग जोडिएका, साझेदारी गरेर जोडिएका जुन कारोबार क्षेत्रहरू अथवा साझेदारीसँग जोडिएर गरिरहेका व्यापार व्यवसायहरू, साझेदारीसँग गरेर सञ्चालन गरिरहेका फार्मेसीहरू, साझेदारीसँग खोलिएका अस्पतालहरू, यहाँबाट पनि तपाईँले भने अन्य महिनाको तुलनामा उत्कृष्ट लाभ र उत्कृष्ट सफलता पनि विशेष गरेर प्राप्ति गर्न सक्नुहुन्छ। एकदम राम्रो रहेको छ, अत्यन्त सफलतायोग बनिरहेको छ। अब वैदेशिक यात्रा, अहिलेका हरेक व्यक्तिहरूको योजना, हरेक व्यक्तिहरूको सोच के रहेको छ भने विदेश जाने भन्ने हरेक व्यक्तिहरूको जुन जिब्रोको अगाडि झुडिएको सबैभन्दा पहिलो शब्द हो। तर पनि वैदेशिक यात्रा विदेशतिर जाने व्यक्तिहरूका लागि पनि उचित सिप सिकेर, उचित पढाइ लेखाइ गरेर र त्यो देशको बारेमा, गभर्मेन्ट सरकारको बारेमा सबै कुराहरू बुझेर अगाडि जानाले पनि विशेष गरेर लाभ हुनेछ भने, नत्र अर्को गएको छ म पनि जान्छु भनेर होचुवा भरमा गएर भने कुनै पनि लाभ रहेको छैन। झन् तपाईँले फाइदा गर्ने ठाउँमा झन् तपाईँको घाटा हुनेछ मित्र अनि महानुभावहरू। तर वैदेशिक यात्राहरू भने तपाईँका सफलता भने अवश्यमेव हुने। कार्यक्षेत्र, गरिरहेको काम, कार्यक्षेत्रहरूमा तपाईँको साहस र निर्णय लिने क्षमता भने प्रशंसायोग्य रहनेछ र हरेक क्षेत्रहरूमा तपाईँको नेतृत्वदायी भूमिका, जुन वचन अथवा विमर्शको अथवा विचार विषय विश्लेषणहरू सदैवलाई अध्ययन मध्यनजर गर्दै जाने हो भने कार्यक्षेत्र एकदम तपाईँको राम्रो रहेको छ, बोलीचाली राम्रो रहेको छ, गर्ने सिप कला एकदम राम्रो रहेको छ मित्र अनि महानुभावहरू। अनि अब रह्यो प्रेम सम्बन्धहरू, दाम्पत्य जीवन र प्रेम सम्बन्धहरूमा नयाँ ऊर्जा र सदैव निकटतापनहरू सदैव आइरहने गर्दछ। केही झै झगडाहरू भएका थिए, श्रीमान श्रीमती बीचहरू झै झगडा बनिरहेका थिए भने पनि अब तपाईँको लागि भने विशेष गरेर झै झगडाहरू भने सदाको लागि निमित्त नपारेर झै झगडाहरू नै सकिएर दाम्पत्य सुखदेखि लिएर प्रेम सुख अनि सन्तान सुखहरू पनि राम्रो पनि प्राप्ति गर्न सक्नुहुनेछ मित्र अनि महानुभावहरू। अब विद्यार्थी वर्गहरूका लागि पढाइ क्षेत्रहरू के कस्तो रहन्छ, राजनीतिक वर्गहरूका लागि राजनीतिक क्षेत्रहरू कस्तो रहन्छ भन्ने कुरा पनि विशेष गरेर रहन्छ। उच्च शिक्षा, उच्च राजनीतिका अध्ययनहरू गर्नेहरूका लागि भने समय अनुकूल रहनेछ, लाभ प्राप्ति हुनेछ भने राजनीतिक क्षेत्रहरूका लागि पनि, राजनीतिक कर्मीहरूका लागि पनि राजनीतिक क्षेत्र पनि एकदम राम्रो रहनेछ। प्रतिष्ठा प्राप्ति गर्नको लागि सामाजिक कामहरूमा संलग्न व्यक्तिहरूका लागि मान सम्मानहरूमा वृद्धि हुने योगहरू र समाजमा अथवा प्रतिष्ठित हुने योगहरू, प्रतिष्ठा प्राप्तिका ठुला अवसरहरू, ठुला मार्गहरू पनि तपाईँले प्राप्ति गर्न सक्ने योगहरू पनि विशेष गरेर रहिरहेको छ। आर्थिक लाभ, आर्थिक जोखिमहरू पनि उठाउन सक्ने स्थिति बनिरहेको छ। रोकिएका पुराना सापटी अथवा बाँकी रकम पनि व्यक्तिहरूको उठ्ने सम्भावना पनि विशेष गरेर रहिरहेको छ, जसले तपाईँको आर्थिक क्षेत्रहरूलाई पनि ठुलो टेवा पुर्याउने गर्दछ। नयाँ लगानी, सेयर बजार अथवा घर जग्गाहरूमा सोच विचार गरेर लगाइएको लगानीले पूर्णतया राम्रो प्रतिफल प्राप्ति गर्ने र नाफा पनि तपाईँको लागि दिन सक्ने योगहरू पनि बनिरहने गर्दछ। त्यसैले नयाँ लगानीहरू भित्रिने, नयाँ लगानीले नयाँ संरचनाहरू, नयाँ कार्यहरूको पनि तयार हुने, कार्यसूची पनि तयार हुने योगहरू पनि विशेष गरेर बनिरहेको छ। र अब रहेको छ स्वास्थ्य सुधार। अशक्त व्यक्तिहरूका, अपाङ्ग व्यक्तिहरू, रोगी अनि व्यक्तिहरूका लागि पनि विशेष गरेर भने केही न केही स्वास्थ्यहरूमा दीर्घकालीन रोगहरूबाट पनि केही छुटकारा अनि केही लाभहरू पनि प्राप्ति गर्ने योगहरू पनि बन्दछ भने शरीर भने स्वस्थ बन्नेछ, रोगरहित बन्नेछ र साथसाथै यो मन पनि भावरहित अथवा भावसहितको योगहरू बन्नेछ र साथसाथै नानाविध प्रकारका दुष्विचारहरू पनि यो मन अनि मस्तिष्कबाट पनि सधैँको लागि निक्लेर जानेछन्। र अब रह्यो पाँचवटा क्षेत्र, यी त रहेका थिए 10वटा शुभ सकारात्मक क्षेत्र रहेका थिए भने अब रहेको छ पाँचवटा अशुभ क्षेत्रहरू रहेका छन्, जसले तपाईँले विशेष गरेर नियमहरू पालना गर्नुपर्ने हो। क्रोध र आवेग, व्यक्तिहरू जब बिग्रिने गर्दछ, क्रोध र आवेगमा आएर मङ्गलको प्रभावहरू बढी भएको कारणले गर्दा केही उग्रता आउन सक्छ, जसले गर्दा आफन्तसँग, परिवारसँग अलिकति मनमुटाव हुन सक्छ र राम्रो सम्बन्धहरू पनि बिग्रिने योगहरू पनि विशेष गरेर बन्न सक्दछ। त्यसै कारणले गर्दा आवेग अनि क्रोध गर्ने अलिकति कम गर्नुहोला। अटोमेटिक यो त प्राकृतिक गुण हो, तर भइहाल्छ, तर भए तापनि कन्ट्रोल गर्ने प्रयास पनि अवश्यमेव गर्नुहोला। दम्पति कलह, सातौँ भावमा मङ्गल र शुक्रको युतिले जीवनसाथीसँगहरूको सानो ठुलो विवादहरू पनि विशेष गरेर बढाउन सक्दछ। त्यसैले एउटा आगो एउटा पानी भएर बस्नुहोला। श्रीमान श्रीमती बीचहरू तिमीभन्दा म ठुलो छु भनेर यदि बोल्न लाग्यो भने त्यहाँ ठुलो झगडा पनि ठुलो निम्तिन सक्दछ, भएको प्रेम सम्बन्धहरू पनि टुट्ने सम्बन्ध पनि विशेष गरेर बन्न सक्दछ। अब टाउको दुखाइ तथा आँखा सम्बन्धी सूर्य र मङ्गलको रापले गर्दा टाउको दुख्ने अथवा आँखामा समस्या आउन सक्ने योगहरू पनि विशेष गरेर बन्दछ। सतर्क सावधानी रहने। अनावश्यक खर्च, मैले बारम्बार हरेक प्रस्तुतिहरूमा मैले तपाईँलाई जानकारी गराउँदै आएको विषयवस्तु पनि रहेको छ। अनावश्यक खर्च व्यक्तिको सबैभन्दा ठुलो दुश्मन हो। अनावश्यक खर्च भनेको व्यक्तिले यदि अनावश्यक खर्चहरूलाई यदि सङ्कलन गरेर जम्मा गरेर यदि अगाडि बढ्दछ भने जीवनहरूमा उसले केहीको पनि अभाव हुँदैन, ऊ हरेक चिजहरू पनि अवश्यमेव प्राप्ति गर्ने गर्दछ। र हतारमा गरिएको निर्णय, हतारमा गरिएको कार्य, हतारमा गरिएको लगानी, हतारमा गरिएको काम यी सदैव बिग्रिने गर्दछन्। यसले प्रतिफल राम्रो दिन सक्दैन। त्यसैले हतारमा कुनै पनि कामहरू, लेनदेन कारोबारहरूका कामहरू, व्यापार व्यवसायका कामहरू, राजनीतिक क्षेत्रहरूका कामहरू भने अवश्यमेव नगर्नु नै अनि नलिनु नै तपाईँको लागि उत्तम भने अवश्यमेव रहनेछ। र यदि हतारमा कामहरू कर्महरू गर्नुभयो भने तपाईँको लागि निकै अशुभ, निकै अनिष्टता विशेष गरेर रहिरहनेछ। र साथसाथै यो महिनालाई अझै उत्कृष्ट, अझै राम्रो, अझै लाभकारी बनाउनको लागि हनुमान चालिसाहरूको पूजापाठ गर्ने र सूर्यलाई अर्घ प्रदान गर्नाले तपाईँको जीवनहरूमा विविध प्रकारका कष्ट, विविध प्रकारका यातना, विविध प्रकारका तनावहरूलाई हटेर भने जीवनहरूमा निकै फलदायी र जीवनमा।